सम्भवले रविमाथि लगाएको आरोप 100% सत्य हो। यदि चाहिँ होइन भनेदेखि उनले मुद्दा हाल्नु नि त, किन हाल्दैन?
ए मानहानीको मुद्दा हाल्नुपर्छ होइन?
अनि गलत बोल्ने त
गृहमन्त्रीले अनि प्रत्येक व्यक्तिको मुद्दा हाल्दै जान्छ।
अनि दिल्लीराम खनालमाथि चाहिँ किन हाले अरे? मेरो कसुर के, मेरो अपराध के?
तपाईँ अनि जीबी राईलाई मार्ने नै त्यस उहाँको नाम लिनुहुन्छ, तपाईँ त्यसरी लिन पाउनुहुन्छ बिना प्रमाण?
मलाई शङ्का लाग्यो नि त। अनि नारायण काजी श्रेष्ठलाई किन थर्काएको त त्यसो भए? म भए चाहिँ 24 घन्टामा ल्याउँथेँ भनेर किन भने त? मैले के भनेको थिएँ भने त अनि हुँदैन भने किन बोल्नु?
भनिसाथै सबै कुरा हुन्छ र खनाल सर, तपाईँले भनेको सबै कुरा पुरा भएको छ यो दुनियाँमा?
यति हुँदा होइन, म के म शासक एकछिन
तपाईँ पनि गृहमन्त्री भयो नि, म ए अपराध एकै दिनमा नष्ट गर्छु, म सबै भ्रष्टाचार समाउँछु, त्यो सम्भव हुन्छ?
होइन,
तपाईँले भन्ने र गर्ने फरक त हुन्छ नि।
तपाईँ त होइन तपाईँ अनि हो सुन्नुहोस्, त्यही व्यवहारिक पाटो र सैद्धान्तिक पाटो फरक हुन्छ भन्ने त मलाई थाहा छ नि।
व्यवहारिक पाटो र एउटा सैद्धान्तिक पाटो फरक हुन्छ नि खनाल सर, त्यो कुरामा ध्यान दिनु। तपाईँ व्यवहारिक बन्न सक्नुहुन्न। तपाईँ कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरिया, जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरियाको छोरा हुनुहुन्छ, उहाँ सम्भव सिरियाले रवि लामिछानेमाथि गम्भीर आरोप लगाउनु भएको छ। उहाँले चाहिँ हामीलाई सहकारी बारे, मेरो ठगीका बारे समाचार नछाप्नुहोस् न, लुकाउनुहोस् भनेर बार्गेनिङ गर्नुभएको थियो। तर हामीले त्यसलाई अस्वीकार गर्दाखेरि मेरो बुवा कैलाश सिरियालाई उहाँले प्रतिशोध साधेर पक्राउ गर्नुभयो भनेर भन्नुभएको छ। यसमा यहाँको प्रारम्भिक टिप्पणी के छ खनाल सर?
सर्वप्रथम आज जेठ 30 गते
हो
यो देशलाई कतिपयले सतीले सरापेको देश भन्छन्, तर म चाहिँ के भन्छु भने यो चाहिँ नि हाम्रा पूर्वजहरूको चाहिँ नि योगदान, बलिदान, त्याग, समर्पण र मुलुक एकीकरणमा चाहिँ नि महत्त्वपूर्ण योगदान दिने र एउटा युगले जन्माएको युग पुरुष, उनलाई म राजा मात्रै भनेर स्मरण गर्न होइन, सुन्दै जानु न, एउटा युगले जन्माएको युग पुरुष राजा महेन्द्रप्रति हार्दिक श्रद्धा सुमन।
हो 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 कसलाई युग पुरुष? रवि लामिछाने युग पुरुष भन्नुभयो? हो
किनभनेदेखि राजा महेन्द्र चाहिँ नि यदि यो देशमा जन्मिएका थिएनन् भने सायद तपाईँ हामी यसरी चाहिँ नेपाली भएर संवाद गर्न सक्दैनथ्यौँ। र दोस्रो कुरो मैले चाहिँ नि विशेष गरी प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहेँ, मैले बोलेका विषयहरू के हुन्छन् कृपया त पुरा सुनेर मात्रै म माथि कसैले चाहिँ नि साइबरमा उजुरी गर्ने आदि इत्यादि गर्छन् भने के भने अर्थ त्यो सानो त्यो क्लिप चाहिँ नि टिकटक हेरेर, रिल हेरेर सिधै चाहिँ नि
पुरा पुरा कुरा सुनेर मात्रै कानुनी उपचार खोज्नु होला।
त्यो चाहिँ नगरिदिनु होला कृपया। प्रष्टसँगले मैले चाहिँ के अनुरोध गरेँ, कृपया त्यो कुन च्यानलमा
तपाईँलाई त्यसो भए फेरि यो मेरो अभिव्यक्तिले साइबर क्राइमको मुद्दा लागिहाल्थ्यो भने डर भइसक्यो, ढिलो राम्थ्यो खनाल्थ्यो।
होइन, डरको कुरो होइन, जस्तो सुन्नु न, जस्तो अस्ति पनि मलाई चाहिँ यही रवि लामिछानेको चाहिँ जुन कुरा गरिराख्नु भएको छ नि त, त्यहाँ मैले के भने जीबी राईलाई चाहिँ नि गृहमन्त्री रवि लामिछानेले मारेर चाहिँ फालिदियो, मलाई त्यो आशंका छ भनेको थिएँ नि त, त्यो ट्याक्कै काटेर
हो होइन, तपाईँ त हो नै जस्तो गरेर, तपाईँले देखाए जस्तो गरेर बोल्नुभयो नि त, कन्फिडेन्टली बोल्नुभयो नि त, त्यसो बोल्न पाइन्छ?
त्यसो भने ल्याउनु पऱ्यो नि त। सुन्नु सुन्नु, अहिले म अहिले पनि होइन, म पनि अहिले विश्वस्तका साथ बोलिरहेको छु।
प्रमाण बिना बोल्नुहुन्छ तपाईँ?
त्यसो भने 24 घन्टामा ल्याउँछु भने मान्छेले किन नल्याएको अहिलेसम्म?
ल्याउँदै होला।
कहिले ल्याउने? 24 घन्टा भनेको छ, मैले भने होइन नि त।
होइन, उहाँले मलेसियाको गृहमन्त्रीलाई पनि कुरा गरिसक्नु भएको छ भने होइन।
ए छोडिदिउँ न यस्ता यो पानीमा पालेका कुरा कसो नगर्नुहोस् है।
सम्भव सिरियाको विषय के नि त खनाल सर, त्यतातिर जानुहोस्। ल, सम्भव सिरियाले जुन गम्भीर आरोप लगाउनु भएको छ, के हो यथार्थ, के हो, तपाईँलाई के लाग्यो?
त्यो सम्भव सिरियाले रवि लामिछानेलाई जुन आरोप लगाएका छन् त्यो 100% सत्य आरोप हो।
कसरी सत्य हो? खोइ प्रमाण बिना प्रमाण बोल्न पाइन्छ खनाल सर?
एकछिन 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 एक मिनट धैर्य गर्नुहोस्। यदि त्यो सत्य होइन भने जस्तो म माथि त मुद्दा हाले हो नि त, गृह मन्त्रालयको पत्र छ भने कुरा बुझ्नु भएन, मलाई चाहिँ एरेस्ट गर्ने प्रहरीहरू पनि चकित छन्।
हो
यो चाहिँ मुद्दा चलाउने केसै होइन। न्यायाधीशले पनि सिधै चाहिँ मुसुक हाँसेर भन्नुभएको छ, यो के प्रहरीलाई यो के ल्याएको, यो यस्तो केस पनि यो मुद्दा चाहिँ चलाउने केस हो यो।
ए तपाईँ विरुद्धको?
रविले त्यो गृह मन्त्रालयको पत्र मलाई एरेस्ट हुँदाखेरिको अनि यो मुद्दा चलाउने केस हो, यो के ल्याएको है प्रहरी हो भनेर प्रहरीलाई होइन हजुर हामीलाई त अब आदेश आयो, हामीले त ड्युटी पुरा गरे भन्छन् बिचरा। हो पनि उनीहरूले त आफ्नो ड्युटी निर्वाह गरे हो नि
होइन, तपाईँ सम्भव सिरियल भनेको कुरा कसरी सही हो भन्नुहुन्छ?
है। यदि चाहिँ होइन, यदि होइन कस्तो प्रमाण, कि प्रमाण त अदालतमा पेस गरेर नि तपाईँको अगाडि राख्ने हो र प्रमाण।
खोइ प्रमाण ल्याउन सके उहाँले?
मैले के भनिरहेको छु भने त्यो सम्भव सिरोहियाले रविका विरुद्ध जे बोलेका छन् त्यो काटीकुटी अक्षरशः त्यो त्यही नै हो र उनले जे चाहिँ बोले जुन कुरो मिडियामा आयो हो प्रमाण त त्यसो भने रवि लामिछानेको त्यो गलत हो भने उनले जुन चाहिँ भनिरहेको छन् नि यो होइन भन्ने कुरा जुन आयो नि त, यदि त्यसो होइन भनेदेखि म चाहिँ निमुखालाई चाहिँ मुद्दा हाल्न सक्ने गृहमन्त्री बनाउँदाले उसलाई किन मुद्दा नहाले सम्भवलाई?
कहिले आउँछ प्रमाण, कहिले आउँछ तपाईँ भन्नुहोस् न। हो भन्नु। ए भन्नाले मानहानिको मुद्दा हालिहाल्नुपर्छ त्यसो भए भन्नुहोस् न, रवि लामिछाने मानहानि मुद्दा हालिहाल्नुपर्छ सम्भव सिरुवा विरुद्ध।
अनि मलाई चाहिँ किन हालिहाले? होइन, त्यही त रवि लामिछानेले माथि लगाएको आरोप सम्भवले लगाएको त्यो ध्रुव सत्य हो, त्यो प्रमाणित हुन्छ।
होइन, केटाकेटी आयो गुलेली खेलायो भने जस्तो यो सामान्य भर्खरको युवा छ त्यतिकै भने होला, किन त्यो कानुनी उपचार खोज्नु भने हो कि त्यो उदार त देखाउनु भयो होला गृहमन्त्रीज्यूले।
होइन, सम्भव होइन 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 होइन, सम्भव भन्दा पनि तपाईँको चाहिँ मानव सम्भव चाहिँ तपाईँको के छ भन्दाखेरि 20 वर्षका छन् मानौ है, 10 वर्षका चाहिँ तपाईँको केटाकेटीहरू जेलमा छन् नि त। यस्ता केटाकेटी कुराले चल्दैन। कानुन भनेको कानुन हो। सम्भवले चाहिँ
होइन, तपाईँलाई लाग्दैन सम्भव सिरुवाले प्रमाण ल्याउनु पर्दैन भन्ने लाग्दैन?
होइन प्रमाण
होइन, उनी प्रोफाइलबाट बोल्ने हो कि कान्तिपुर टेलिभिजनमा बजाउने हो कि कान्तिपुर रेडियोमा बजाउने, कान्तिपुर अनलाइन पत्रिकामा बजाउने हो कि कान्तिपुर पत्रिकामा बजाउने अथवा त्यो समाचार लेख्ने हो कि बोल्दै मात्रै हिँड्ने हो उहाँको काम?
होइन,
उहाँ त मिडिया मालिक हो नि, एउटा सामान्य लेम्यान हो र दिल्लीराम सर, तपाईँहरू जस्तो अभियन्ता हो र आरोप लगाइदिइहाल्ने, सत्य भयो नि असत्य भयो नि।
एकछिन होइन तपाईँले होइन होइन कस्तो किन भनेर किन नपाउने आफ्नो बाबुलाई? तर यस्तो छ नि त, यो यसमा म दोस्रो चरणमा म विषयवस्तुमा प्रवेश गर्छु होइन। कुरो के हो भने मैले तपाईँलाई के भने एउटै कुरोमा नघुमाउनु ल, प्रश्न के बुझ्नुहोस् भने सम्भव सिरोहियाले रविमाथि लगाएको आरोप त ध्रुव सत्य हो। यदि होइन भने रविले चाहिँ नि मुद्दा हाल्नु पर्यो।
ए
मुद्दा हालेको खण्डमा अदालतमा के छ भन्दाखेरि सम्भवले चाहिँ प्रमाण ल्याउँछ भन्ने रविलाई डर छ, त्यो भए हुनाले उनले चाहिँ नि कारवाही गर्न नसकेका हुन्। नम्बर एक यसरी बुझौँ हामीले, सत्य यो हो।
ए सत्य यस्तो पो हो।
र दोस्रो कुरो के बुझौँ भनेदेखि त्यो जुन बार्गेनिङको कुरो छ नि, अब हेर्नुहोस् बार्गेनिङका कुराहरू चाहिँ नि यो जुन भए आदि इत्यादि यी सबै चाहिँ नि तपाईँको ढाल के अरे यो ढाल तरबार भन्छन् नि, यो तलवार बेचुवा र चाहिँ तपाईँको घिउ बेचुवा परे यिनीहरू, प्रशासनमा बस्ने पनि मिडिया चलाउने पनि। त्यसो भए हुनाले यस्ता चाहिँ व्यक्ति व्यक्तित्वको बारेमा कुराकानी गरेर समय खेर नफालौँ। यदि
भनेपछि यो अडियो भिडियो प्रमाण आउँछ कुनै न कुनै दिन अदालतमा पेस हुन्छ, किनभने अब 28 गते सुनवाई आयो, अब 4 गते फेरि पेशी छ रवि लामिछानेको यो सहकारीको रकम अपचलन सक्छ, त्यो दिनसम्म पेस भइसक्छ।
आउँछ त्यही होइन होइन पेशी त अर्को पनि छ होइन, तपाईँ एकछिन एकछिन होइन, कान्तिपुरले प्रमाण ल्याउने होइन नि त।
कान्तिपुरले प्रमाण ल्याउँछ त्यो?
जस्तो
होइन, बार्गेनिङ गरेको प्रमाण त ल्याउनु पऱ्यो नि, बोल्न पाइन्छ त्यतिकै।
होइन बार्गेनिङ कहाँ ल्याउने, ले भने पो ल्याउने त।
होइन, अदालतमा पेस गर्नु पऱ्यो नि त, अदालत पेस गर्छ भन्नुभयो नि त तपाईँले फेरि।
ए अदालतमा त्यतिका तपाईँले अझै कुरो नबुझिकन प्यार प्यार नबोल्नु न भनेको। मैले के भनिरहेको छु भने जस्तो प्रमाण चाहियो भन्दैमा नि जस्तो कस्तो हुन्छ भने एउटा नियम प्रक्रिया हुन्छ कि त्यसको। जस्तो मानिलिउँ तपाईँ न्यायाधीश हो, मैले चाहिँ नि कोही मान्छेलाई चाहिँ छप्लक्क चाहिँ गर्दन छिनाएँ, तपाईँले देख्नुभयो, म विरुद्ध चाहिँ अब मुद्दा पनि चलो, तपाईँकै बेन्चमा मेरो फाइल पनि आयो, तपाईँले त प्रत्यक्ष देखाएको छ नि त हो।
हो हो
तर मैले चाहिँ विभिन्न चाहिँ टाक्कन टुक्कन पारेर ठ्याकठुक पारेर म त यो देशमै छुइनँ भन्ने मैले प्रमाणित चाहिँ त्यहाँ राखेँ भने यहाँ तपाईँले बाध्य भएर के गर्नुपर्छ, म निर्दोष भनेर तपाईँले छोड्नुपर्छ मलाई।
ए
भनिसके पछाडि जुन तपाईँले प्रमाण ल्याउनु पऱ्यो नि त भन्दा कहाँ ल्याउने? जस्तो रविले मुद्दा हाले पो ल मानहानीको मुद्दा अथवा साइबरमा चाहिँ मुद्दा हाले पो चाहिँ सम्भवलाई एरेस्ट गरेर प्रहरीले राख्छ, त्यो पनि अदालतको अनुमतिमा मात्रै। अनि त्यस पछाडि चाहिँ जुन दिन पेशी भन्नुभयो नि तपाईँले, हो त्यो दिन चाहिँ थुन्से बहसमा के हुन्छ भन्दाखेरि ल प्रमाणले नि त भन्दाखेरि प्रमाण चाहिँ तपाईँको चाहिँ सम्भवले ल्यायो भने सम्भवले त फेरि अर्को मुद्दा हाल्छ नि त क्षतिपूर्तिको।
4 गते
अनि त्यो डर छ रविलाई, नत्र चाहिँ हाल्दैन थियो मुद्दा, गृहमन्त्रीमाथि चाहिँ बोलेको हो नि त यो कुरो त हो। यसरी बुझ्नुपर्छ कुरो। तपाईँको के हुन्छ भने त्यो चोरको
होइन, अहिले त कन्फ्युज भयो के खनाल सर। होइन, रवि लामिछाने यत्रो सङ्गीन आरोप लगायो कान्तिपुरले सम्भव सिरियाले, अब सम्भवले कुरा सत्य मान्यो भने सम्भवले फेरि प्रमाण ल्याएनन्। अब रवि लामिछाने असत्य हो अथवा सत्य हो भने अब त्यो कुरा खण्डन त गरिराख्नु भएको छ, कानुनी उपचार खोज्नुपर्ने हो मानहानिको मुद्दा भनेर भनेका छन् कि दुवैतर्फ कन्फ्युज भइरहेछन् कि?
होइन
खनाल प्रश्न पारिदिनु, अब फेरि एकचोटि लास्ट प्रश्न पारिदिनु,
यसमा कन्फ्युजको म कुनै गुन्जाइसै
सम्भव सिरियाले जे भने त्यो सही हो, त्यसो भए तपाईँ प्रारम्भिक टिप्पणी त्यो हो।
त होइन। सम्भवले मैले के भनिरहेको छु सुरुदेखि है, फेरि मैले के भनिरहेको छु भने पटक पटक, एकपल्ट होइन दुईपल्ट होइन, म हजारचोटि भन्छु। र तपाईँले चाहिँ गृहमन्त्री हुने बित्तिकै एकै दिनमा सकिन्छ भन्नुभयो नि, तपाईँ त के को गृहमन्त्रीको कुरा गर्नुहुन्छ? यो व्यवस्थामा दिल्लीराम खनाल मुलुकको चाहिँ नै कार्यकारी प्रधानमन्त्री फेरि यसै बने पनि मैले सिनको पनि भाँच्न सक्दिनँ,
अफर आए पनि बन्नु न तपाईँ, तपाईँलाई पहिलो कुरा त आउँदै आउँदैन।
चाहिए पनि छैन। यो व्यवस्थामा मलाई कुनै पनि यो केही गर्नै सकिँदैन भने कुरो मन्त्री एकछिन वडाको अध्यक्ष पनि त भए पनि तपाईँको चाहिँ सोभियतले काम गर्न सकिन्न कि।
मन्त्रीसम्म त गाह्रो छ तपाईँलाई, प्रधानमन्त्रीको कसरी अफर आउँछ? ए अनि तपाईँले भने जस्तो राजा आयो भने चाहिँ पुरै झिलिमिली हुन्छ होइन संसारै, ए देश भोलिबाटै त्यो पुरै बन्न थाल्छ, हरियाली हुन्छ
किन भन्दाखेरि अहिले होइन, यहाँ एकछिन एकछिन, यहाँ कहाँको एकछिन सुँगुर होइन, एकछिन एकछिन, सुँगुरको कुरा हुँदा हुँदै तपाईँ कहाँ मुजुरतिर जानुभयो? यहाँ राजाको कुरो कहाँबाट गर्नुभयो तपाईँले?
होइन?
राजासँग के सरोकार तपाईँलाई? राजाले के गर्दैछन्?
होइन, तपाईँ त अनि व्यवस्था परिवर्तन त राजतन्त्र ल्याउने भन्नुभएको त होला नि, त्यही त हो नि।
होइन है के रे
होइन, व्यवस्था परिवर्तन त राजतन्त्र व्यवस्था ल्याउने भन्नुभएको त होला नि। यो व्यवस्था फाल्ने कुरा गर्नु नि, यो व्यवस्था केही सम्भव छैन भने अर्को व्यवस्था भने गणतन्त्र फालेर राजतन्त्र ल्याउने होला।
ए त्यो विषयमा छुट्टै बहस गरौँला तपाईँसँग, होइन?
ए अहिले कोर विषयमा कुराकानी गरौँ भने चाहिँ अब सम्भवले बोलेको विषयमा चाहिँ के हुन्छ तपाईँलाई, अब के हुन्छ जस्तो लाग्छ?
केही पनि के भयो, रफा दफा सकियो, दुई दिनको रङ्गचङ्ग पानी परे छङ्ग, यही हो, के हुन्छ,
यतिकै रफा दफा एकैदेखि सक्यो, डिसमिस भयो, केही पनि हुन्न, न रविले एक्सन लिन्छ न सम्भवले प्रमाण ल्याउँछन्, यति मात्रै हुन्छ।
त्यही हो।
के काम त अनि त्यो बजारमा हल्ला मात्रै भयो।
अनि मैले चाहिँ बोलेर प्रसारण भएको चाहिँ नि तपाईँको चाहिँ नि 13 मिनटमा गृहमा पत्र टाइप हुँदो रहेछ, 13 मिनटमा।
ए अँ ए हजुर,
यो त मैले जानकारी पाइसकेको थिएँ। मलाई त 2-4 दिन यसो मोबाइल अफ गरेर हिँड्नु पनि भन्ने चाहिँ खबर आएको थियो।
हो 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 हो।
मैले त्यो गरिनँ, म भागेर कहाँ जानु? अपराध मेरो के हो? कुरा बुझ्नु भएन
तर अप्रमाणित कुरा गर्नु भने त खनाल सर, तपाईँले प्रमाण देख्नु भएको छैन, थाहा पाउनु भएको छैन।
त? प्रमाणित भयो त जीवी होइन। मैले के भनेको थिएँ थाहा छ? मलाई अदालतले चाहिँ तपाईँको रिहा गरेपछि को मेरो अन्तर्वार्ता सुन्नु भएन होला, अझै पनि 24 घन्टामा ल्याउँछु भन्ने व्यक्तिले 24 होइन 48 घन्टाभित्रमा अहिले पनि चाहिँ तपाईँको जीवी राईलाई ल्याएछन् भने आजीवन म रविको कमाएर बस्छु भने मैले हो, किन नल्याएको?
ए ए
ठुला कुरा गरेर हुँदैन सर।
दालमा कुछ काला आयो भने जस्तो केही न केही छ यहाँ।
दालै कालो छ, के को दालमी कुच काला है, दालै कालो, त्यही हो।
ए ए त्यस्तो हो। अब जस्तो सर्वोच्चमा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको विषयमा उनी विरुद्ध रिट छ, 28 गते अब सुनवाई भयो। रवि लामिछाने के कारण निर्दोष छन् त, कारण देखाउ भन्ने हिसाबले अब त्यो आदेश आयो भन्नाले विभिन्न कागजातहरू जम्मा गरेर प्रधानमन्त्री बोलेको कुराहरू, महानगर कार्यालयले बनाएको प्रतिवेदन तयार पारेको प्रतिवेदन मगाउन आदेश दिएको छ। भने यो हिसाबले हेर्दाखेरि यसो सर्वोच्चले रवि लामिछानेलाई सहकारीको रकम अवचलनमा तिम्रो संलग्न छैन, तिमी निर्दोष हुँदैछौ भन्ने प्रमाण पेश गर्दै गयो, त्यो आधार तयार हुँदै गयो।
एकछिन एकछिन
रवि लामिछाने निर्दोष हुँदैछन्, अब सफाइ पाउँदैछन् अदालतबाट, प्रश्न पारिदिनुहोस्।
एकछिन एकछिन एकछिन, आफ्नो श्रीमती चाणक्य नीतिमा प्रश्न लेखिएको छ, आफूले सिन्दुर हालेर चाहिँ ल्याइसकेपछि छ नि श्रीमती भित्र आएपछि नि काली हुन् कि डेढी हुन् कि टेढी हुन् कि बैरी हुन् कि होइन, जे जस्तो भए तापनि आफ्नो हो नि त श्रीमती, होइन?
ओहो,
कसैले तेरो श्रीमती यस्तो भन्दा सहन सकिँदैन नि। त्यस्तै जे जस्तो भए तापनि दुई चारवटा स्वास्नी बटुलोस् कि, दुई चारवटा चाहिँ तपाईँको नागरिकता बोकोस् कि, दुई चारवटा चाहिँ राजधानी बोकोस् कि, सुन्नु न एकछिन एकछिन, सहकारीका चाहिँ 2-4 करोड चाहिँ तपाईँको चाहिँ 10-20 करोड चाहिँ ठगुन् कि, त्यसो के सरकार जे भए पनि हाम्रै चाहिँ टोलीमा आएको छ, यसलाई त संरक्षण गर्नुपर्छ भन्ने त अन्य अन्य पुराना चाहिँ दलका ठुला बडा भनाउँदाहरूको पनि त चाहिँ तपाईँको चाहिँ त्यो त होला नि त, किनभने यो पनि आयो कस्तो कुटनीति नै भएन नि भने
होइन, सरकारीको रकम अपचलन सम्बन्धी कुरा गरिरहेको छ, तपाईँ विषयान्तर गर्नुहुन्छ। अब प्रश्न पारिदिनुहोस्, अलि तपाईँले कुटनीतिक जवाफ दिनुभयो क्या सर? भन्नाले बाँडीचोडी खाएर सबै संलग्न छन्, तिमीलाई किन तिमीलाई मात्रै कारवाही गर्ने भने जस्तो कुरा गर्नुभयो तपाईँले, होइन?
भएकै त्यही हो। नयाँ कुरो के देख्नुहुन्छ तपाईँले?
ए ए सहकारी रकम खाने सबै छन्, रवि लामिछाने मात्र होइनन् भन्नु खोज्नु तपाईँले?
जस्तो कतिपयले होइन, यो त यस्तो नि त, जस्तो प्रचण्डकै कुरा गर्ने हो भने 63वटा ब्याङ्क ठगे लुटेको व्यक्ति 17,000मा 5,000को चाहिँ नि तपाईँको चाहिँ जिम्मा लिने व्यक्ति प्रधानमन्त्री हुन पाउने, जब चाहिँ नि राजधानी र चाहिँ नागरिकतामा चाहिँ तपाईँको चाहिँ टेढेङ मेडेङ गर्ने सहकारी ठग्ने व्यक्ति गृहमन्त्री हुँदा तपाईँलाई आपत्ति चाहिँ किन? तपाईँलाई केही आपत्ति केही छ?
अनि त्यत्रो अनि रगत पसिना काटेर जम्मा गरेको पैसा हो नि, एक एक रुपियाँ जम्मा गरेको जनताको पैसा हो नि।
त्यो त जनताको हो नि। एकछिन एकछिन, त्यो त
त्यो पैसा रवि लामिछानेले खाए पनि अरूले खाए पनि कानुनी उपचार त हुनु पर्यो नि।
एकछिन एकछिन, होइन त्यो कस्तो कुन कानुनको कुरो गर्नुभयो?
उनीहरू यदि संलग्न छन् गृहमन्त्रीलाई पनि कारवाही हुनु पर्यो, छैन भने अनावश्यक दोषारोपण गर्न त पाइएन नि।
पाइन्छ।
गृहमन्त्रीको छविमाथि धमिलो बनाउन रविलाई उनको छवि नै बिगार्ने गरी आरोपित गर्न पाइन्छ?
एकछिन एकछिन, होइन तपाईँ चाहिँ नि रगत पसिना जम्मा गरेको पैसा भन्नुभयो नि, त्यो ठग्न पाइँदैन भन्नु तपाईँको कुरो एक किसिम ठिकै पनि हो कानुनी राज्यमा। तर यहाँ जुन देशमा जनता नै तपाईँको पटक पटक ठगिन चाहन्छन्, ठगिनका लागि होडबाजी गर्छन् लाइनमा, मलाई ठगिँदैन, मलाई लुट भनेर चाहिँ आफ्नो अस्तित्व सतित्व नै तपाईँको चाहिँ होइन समर्पण गर्ने ठाउँमा बिचरा सहकारीमा 2-4 करोड ठगो त उसको के दोष
ए ए ए ए ठगे नै भन्नुहुन्छ तपाईँ?
होइन?
सहकारीमा पनि रवि लामिछाने निर्दोष छैनन्, संलग्न छन् उनले।
एकछिन एकछिन, म न्यायाधीश छैन,
तपाईँले त त्यस्तै कुरा गर्नु त आशय त त्यस्तै आयो नि त तपाईँको।
सुन, त्यही आएको थियो त मिडियामा त्यही कुरा आएछ त मैले के गर्ने? सदनमा त्यही कुरो बोलिरहेको छ नि त माननीय भनिनेहरूले।
अनि पुष्टि गर्नु पर्यो नि, आयो भनेर हुन्छ, समाचार आयो भनेर हुन्छ र पुष्टि हुनु परेन।
अहिले एकछिन एकछिन, ए त्यसो भने त्यो समाचारमाथि मुद्दा हाल्नु पऱ्यो नि त। हामीले के समाचार चाहिँ प्रकाशित भएको समाचार पढ्न नपाउने, हामीले अध्ययन गर्न अपराध हो?
अनि त्यही हो भनेर सच्याइदिने, साथ दिने।
त्यही आएपछि त के खण्डन खोइ त आएको? गृहबाट खण्डन आयो त।
होइन, उहाँले त होइन होइन प्रमाण पेश गरेर ल मैले सहकारीबाट रकम झिकेको प्रमाण ल्याऊ भनेर चुनौती दिनुभएको छ त।
एकछिन अहिले तपाईँको एकछिन सुन्नु, यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, यो आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु भन्छन् नि, यो राहु र केतुले सताएको थियो यो चाहिँ काङ्ग्रेस र यो कम्युनिस्ट भन्ने चाहिँ जुन छन् नि, आफूले आफूलाई कम्युनिस्ट भन्छन्, यी ठगहरूको बिचमा अर्को शनि पनि थपे हो कि स्वतन्त्र पार्टी भन्ने कुरो बुझ्नु भएन।
गगन थापाले किन चुनौती दिनु उहाँले?
अनि किन टाउको दुखाउनुहुन्छ भने कि ठगीको विषयमा त अहिले तपाईँको चाहिँ के छ भने आम संसारमा हेर्नुहोस्, अख्तियार दुरुपयोगमा गएर चाहिँ तपाईँको वेबसाइट चाहिँ तपाईँको डाउनलोड गरेर हेर्नुहोस् न, वडा अध्यक्षदेखि लिएर सारा चाहिँ तपाईँको मेयर उपमेयरदेखि लिएर सारा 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 मन्त्री सांसद आदि इत्यादि सबै कर्मचारीहरूका चाहिँ तपाईँको भ्रष्टाचारका चाङ यत्रा छन्, अनियमितताका चाङ छन्। तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणमा जानुहोस्, उत्तिकै चाहिँ हेर्न कर्मचारी भन्दा जति चाहिँ एउटा कर्मचारीले मानौँ ल 100वटा फाइल दिनमा हेऱ्यो अरे, हेर्नै नभ्याउने गरेका चाङका चाङ आछन्। अनि यो पनि सबै ठगी नै त हो नि। अनि सबै ठगका ठाउँमा अर्को एउटा ठग आउँदाखेरि किन चाहिँ तपाईँ, मैले भने त जनता नै ठगिन चाहन्छन्। 48 सालमा गिरिजा
ए भन्नाले यो जुन ढङ्गले यो पुराना दल नयाँ दल भन्नेहरूले जुन ढङ्गको हालिमाली गरेर चाहिँ यो जनताकै कारण हो होइन?
होइन, 48 सालमा गिरिजाले मजाले चाहिँ नि जनतालाई रणभुल्लामा पारे, उनले पनि ठगेरै खाए, ठगेकै हो नि त।
ए
यो त जस्तो चाहिँ विपक्षमाबाट कुरा उठ्छ नि, यो लाउड के अरे तपाईँको चाहिँ चेजे धमिजा होइन आदि इत्यादि, यो चाहिँ सारा उद्योग धन्दा कल कारखाना सबै चाहिँ मुलुक चाहिँ कङ्गाल बनाउने यिनीहरू नै हुन्, भौतिक संरचना समाप्त पार्ने माओवादी नै हुन्। 64मा जनता ठगिनका लागि तछाड मछाड गर्दै चाहिँ उनीहरूकै पक्षमा लागेकै हुन्। तपाईँको निजी क्षेत्रका चाहिँ जुन जिफन्डको आवरणमा एमाले चाहिँ यो जति पनि थियो नि त, गलैँचा सलैँचा आदि चाहिँ टेक्सटाइल आदि सबै ध्वस्त पारेकै हो।
ठ्याक्कै एमालेको विषय आउँदाखेरि म यहीँनिर आएँ। राप्रपाका सचेतक ज्ञानबहादुर शाहीले चाहिँ यो गिरिबन्दीको फाइल खोल्नु पर्यो, रवि लामिछाने कसले रोकेको छ, केपी ओली संलग्न छ, कारवाही गर्नु पर्यो भनेर भनिराख्नु भएको छ। के हो यो के हो ठ्याक्कै बात प्रश्न?
यो चाहिँ के हुन्छ भने त्यो बिचरा त्यो राप्रपालाई ज्ञानबहादुर शाहीले भनेको ठाउँमा बिचरा राजेन्द्र लिङ्गदेन बोल्न सक्दैनन्। यो तपाईँहरूलाई थाहै छैन कि भित्री गुदी कुरो के बाहिर बाहिर बोल्नुहुन्छ।
ए ज्ञानबहादुर शाही प्यार प्यार गर्ने भित्रभित्र चाहिँ गडचोड हो।
ज्ञानबहादुर शाहीले राप्रपा होइन, राप्रपाको सचेतक कसले भन्यो तपाईँलाई? राप्रपाको माननीय चाहिँ तपाईँको राप्रपाको कोटाबाट उनले चाहिँ चुनाव जिते, राप्रपाबाट चाहिँ तपाईँको चाहिँ जुम्लाबाट त काङ्ग्रेसले जिताएको हो नि त, उनले त काङ्ग्रेसको भाषा बोलेका छन्। ज्ञानबहादुर शाहीले एकै दिन पनि तपाईँको चाहिँ ल त टिकापुर जग्गा चाहिँ प्रकरण चाहिँ छानबिन गरौँ भनेर
ए आर्जु देउवाको संलग्नता भन्ने कुरा आइरहेको छ होइन? सिआइबी टोली हेर्नु, गृहमन्त्रीले एक्सन लिइसक्नुभयो, सिआइबीको टोली पुगेर प्रतिवेदन बुझाउँदैछ अब।
एकछिन एकछिन त्यति मात्रै होइन, जस्तो भुटानी शरणार्थी काण्डमा काङ्ग्रेसका नेताहरू पनि मुसिया छन् नि त, त्यो कुरो ज्ञानबहादुरले किन उठाउँदैन? जो जो काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ पक्षमा जुन छन् नि, काङ्ग्रेसका काण्डमा ज्ञानबहादुर शाहीले बोल्नै मिल्दैन नि त।
ए काङ्ग्रेसको काण्ड चाहिँ बोल्दै बोल्दैन ज्ञानबहादुर शाहीले? ए किनभने काङ्ग्रेस जिता त्यहाँ चाहिँ।
काङ्ग्रेसले जिताएको त्यो त जमाना दफा हुने ठाउँ हो नि त, राप्रपाको 1000 भोटमा आएको ठाउँमा कसरी चुनाव जिते?
ए ए
र अर्को कुरो राजेन्द्र लिङ्गदेनले चाहिँ गिरिबन्धुको ग पनि उठाउन मिल्दैन, यति ओम्नी आदि इत्यादिको कुरो चाहिँ गर्नै मिल्दैन, किनभने एमाले भएन भने त्यो राजेन्द्र लिङ्गदेनले पनि झापाबाट कहाँबाट चुनाव जित्यो?
ए किन? ए एमालेकै भोटले जित्याउनु भन्नु खोज्नु तपाईँले?
अब ऊ राजेन्द्र लिङ्गदेन एमालेबाट चाहिँ चुनाव जितेर आए, कुरो बुझ्नु भएन।
ए
अब ज्ञानबहादुर काङ्ग्रेसबाट, अनि हो अनि यो
ज्ञानबहादुर शाही चाहिँ काङ्ग्रेसको भयो, त्यही भएर काङ्ग्रेसका काण्डहरू गुपचुप, एमाले काण्डहरू लिङ्गदेनले गुपचुप, यता शाहीले चाहिँ काङ्ग्रेसका काण्डहरू गुपचुप।
तर सोझा जनतालाई चाहिँ के छन्, ओहो ज्ञानबहादुर चाहिँ शाहीले त ल है गिरिबन्धुको कुरो उठायो, वा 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 भनिदिएका छन्।
होइन, एमाले संलग्न छैन छैन भन्नु त नीतिगत निर्णय गर्ने नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनिराख्दाखेरि एमाले त कोही यहाँ दोषी देखिन्छ देखिन्न भन्नुहोस्, तपाईँको के हो विचार?
होइन यहाँ होइन म न्यायाधीश छैन, म दोषी र चाहिँ निर्दोषको कुरो गर्न मिल्दैन
होइन, तपाईँ अरू बेला चाहिँ प्रश्न बोल्ने, यहाँ तपाईँ एमालेलाई बचाउन लाग्ने खनाल सर, तपाईँ पनि दुई जिब्रे कुरा गर्नुभयो यहाँ ठ्याक्कै।
त होइन। तर होइन के भन्नु होइन, के को दुई जिब्रे होइन, यहाँ कतिपय होइन कतिपयले के भनेका छन् भने, र केपी ओलीकै चाहिँ तपाईँको भाषालाई पैँचो लिएर बोल्नु पर्दाखेरि त्यहाँ अनियमितता गर्ने काङ्ग्रेस हो भनेका छन् है।
खनाललाई होइन एमालेलाई बचाउनलाई तपाईँ लागिराख्नु भएको छ अहिले। सुरुमा 51 बिघा जग्गा बेच्ने चाहिँ काङ्ग्रेस हो भन्नुभएको छ।
टोटल 70 बिघा काङ्ग्रेसले बेच्यो, अनि काङ्ग्रेसले जब चाहिँ 70 बिघा न चाहिँ अनियमितता होइन, टोटल पछि अरू थपिया छ नि त 19 बिघा, त्यो मैले दुईवटा गरेर भने।
हो, 51 बिघा भनेको सुरुमा 51 र अब 19 बिघा पछि ए समप भन्नुभयो।
अनि तिमीहरूको चाहिँ हुती नै रहेन रहेछ, हुती त मेरो जस्तो पो हुनुपर्छ त, ल हेर भने उनले सिँगै चाहिँ हानिदिन खोजे हो, अदालतले रोकिदियो। अब के गर्नु त?
यो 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 कस्तो खालको कटाक्ष हो कि व्यङ्ग्य हो कि सत्यता बोल्नु भएको तपाईँले खनाल सर?
होइन को भन्दा होइन, को भन्दा कोकम बाल कार्यक्रम तैँले 70 हानिस् मैले पुरै हानिदिएँ तँलाई।
ए सुरु त तिमीले गल्ती गर्यो होइन, एमालेलाई तिमीले गल्ती गर्यो भने मैले चाहिँ गल्ती गर्न हुँदैन र भने जस्तो।
होइन होइन सुरुवात तैँले गरिस्, कुरा बुझ्नु भएन, सुरुवात तैँले गरिस्
ए औँला चाहिँ मलाई मात्रै तेर्स्यौ नि भन्नु खोज्या?
होइन, सुरुवात तैँले गरिस्, फाइनल गोल मैले हाने हो। तर के गर्नु, अदालतै अब बाधक भएर आयो कि पर्थ्यो अदालत भयो भन्ने चाहिँ ओलीलाई चाहिँ लाग्यो हो। तर बिचरा ओलीलाई पनि गाह्रो छ, त्यो कति अब 10 करोड बचाएको होइन, बचाएको चाहिँ होइन नि।
किन बचाउन लाग्नु भएको छ एमाले तपाईँ?
फेरि जो मान्छे फस्छ नि, फस्ने मान्छेलाई इन्द्रका बाउ चन्द्रै आए पनि चाहिँ तपाईँको जोगाउन चाहिँ सक्दैनन्।
ए
बालनले भने जस्तै कोही न कोही आँटिलो आए
तर 10,000 करोडको काण्ड लुकाउन मलाई प्रहार गर्नुभयो केपी ओलीज्यू, भनेर त सिधा बालेनले त ओलीमाथि आक्रमण गरे, तपाईँलाई थाहा होला नि।
एकछिन त, एकछिन 10 औँला जोडेँ, मलाई सबैका कुरा गर्नु, मलाई ओलीका विषयमा कुरा नगर्नु न। हिजो मात्रै काभ्रेमा गएर हो, काभ्रे हो कि कहाँ कता गएर के भनेछन् थाहा छ, आफ्नो अरिङ्गा लिएर अगाडि भेला पारेर। अब फेसबुकमा चाहिँ मैले गरिरहेको छु, त्यसलाई लाइक गरिदिनु पऱ्यो अरे, सेयर गरिदिनु पऱ्यो अरे, तपाईँहरूको चाहिँ कामै त्यही हो। त्यसमा कमेन्ट गर्नु पऱ्यो अरे, कमेन्टमा चाहिँ ओलीलाई गाली गर्ने र प्रतिकार गर्नु पऱ्यो अरे, त्यही गरेर बस्नु पऱ्यो अरे, दिन 24 घन्टा दिन कटाउनु पऱ्यो अरे कमसेकम।
ए ओलीले कार्यकर्तालाई भनेको यस्तो
अनि त्यो त प्रसारण तपाईँहरूले नि प्रसारण गरे, मैले त सुने हो। कमसेकम कम्युनिस्ट हुँ भने अलिकति चरित्र चाहिँदैन। अहिले चाहिँ यो चाहिँ धान रोप्ने सिजन हो, ल है, यहाँ चाहिँ मलको चाहिँ अभाव कुन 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 ठाउँमा छ, काभ्रे जिल्लामा चाहिँ ल पानीको सिँचाइको व्यवस्था कहाँ गर्नुपर्ने, यो कुरोमा चाहिँ अब हाम्रा पार्टीका कार्यकर्ताहरू जुझारु भएर लाग्नु पर्यो, उत्पादनमा हामीलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्यो, ल यतातिर ध्यान दिनु भनेर भने सुन्नुभयो कहिले? अनि यस्ता मान्छेको विषयमा कुरा नगरौँ न, ए यस्ता मान्छेहरूको कुरा यो अनावश्यक
कुरा अरे कुरोको दुःख भने जस्तो हो, मुख मात्रै दुख्छ हो खनाल सर। अब जहाँ जाँदै के भन्छ, यो देशको राजनीति कसरी सङ्लिन्छ, खालि व्यवस्थै परिवर्तन भन्नुहुन्छ, तर तपाईँले सोचे जस्तो व्यवस्था आउने चाहिँ टुङ्गो छैन, ठेगानै छैन।
होइन। तपाईँले त्यो होइन, तपाईँले त्यो भनिरहँदाखेरि एकजना बिचरा बुढाथोकी भाइको माया लाग्यो मलाई, भाइ हुन् कि दाइ हुन् तिनी होइन, साह्रै माया लाग्यो।
के श्रीकेश तेलको कुरा गर्नुभयो फेरि तपाईँ?
हो, किन भन्दाखेरि
होइन, उनले अनि त्यो श्रीकेश तेलले जब कपाल झर्नबाट बचाउने कुरा अथवा कपाल उमार्दै उमार्दैन अनि त्यो विज्ञापन किन गरेको?
एकछिन एकछिन, एउटा सामान्यतया नियम के छ भने नेपालमा सबैभन्दा बढी विज्ञापन के चिजको बच्छ तपाईँलाई थाहा छ?
त्यही श्रीकेश ओइलको होला अहिले त।
होइन होइन होइन, चाउचाउ र कोक फेन्टा स्प्राइट यो जुन छ नि पेप्सी सेप्सी मिरिन्डाहरू, यिनीहरूको बच्चा हो।
हो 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 हो
संसारमा सबैभन्दा पनि कुखाद्य भनेको चाहिँ यही चिज हो। चाउचाउ जस्तो चाहिँ तपाईँको जडाउरी पत्रु खाना संसारमा अरू कुनै पनि भेट्नुहुन्न तपाईँले।
हो
अनि त्यसैको बच्चा विज्ञापन। अनि जुन कुरो तपाईँले चाहिँ डाल्डाको चाहिँ विज्ञापन सुन्नुहुन्छ नि, हो, अनि डिडिसीले शुद्ध घिउ भनेर कहिले चाहिँ विज्ञापन गर्छ?
डाल्डा घिउको हो
अनि रक्सीका विभिन्न ब्रान्डका विज्ञापन आउँछन्, हो,
हो। तपाईँ त्यसमा श्रीकेश तेलको पक्षमा हो क्या घुमा फिराए?
एकछिन एकछिन। अनि ठगो भन्ने कुरो आइरहेको छ रहेछ कि।
हो
अनि ए बाबा काङ्ग्रेसले ठग्दा हुने यो देशमा सरकारमा बसेर, अनि एमाले ठग्न हुने सरकारमै बसेर, अनि एकछिन एकछिन सरकार सिङ्गो व्यवस्था नै ठगीमा संलग्न छ भने त्यो त एउटा जनता हो नि त, जनताले चाहिँ ठग्न नपाउने।
ए अँ, अनि हामी चाहिँ किन ठग्न नपाइने भन्नु खोजेँ तपाईँले? टिकाराम हो। ए अँ, नेताले ठग्छ भने जनताले पनि ठग्न पाए, अनि सबैले ठग्ने होइन, देश लुट्ने अनि देश कङ्गाल बनाउने, देशै असफल बनाउने।
अनि जो जनता सुन्नु सुन्नु ए एकछिन, अनि यो व्यवस्था गर्ने नि त्यही हो। अर्को कुरो यहाँ तपाईँलाई अचम्म लाग्ला, अनि मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, जुन देशमा जनता ठगिन चाहिँ तछाड मछाड गर्छन् भने अनि बुढाथोकीले ठग्दा उसको अपराध चाहिँ के हो?
ए अँ,
जस्तो त्यो चाहिँ नि उनले उत्पादन गरेको तेल कहीँ चाहिँ गुणस्तरबाट चाहिँ एकछिन कहीँ प्रमाणित भएको छ, त्यहाँ र मेटेरियल्स के के लागेको छ?
श्रीकेश हेयर ओइल ए 32 जडीबुटीहरूले मिश्रणयुक्त भनेर भन्नुहुन्छ उहाँले।
एकछिन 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 एकछिन, 32का ठाउँमा 84 नै भने पनि 64 नै भने पनि तपाईँको सम्बन्धित निकायबाट चाहिँ तपाईँको चाहिँ प्रमाणीकरण भएको थियो। अनि प्रमाणीकरणै छैन भने अनि उनलाई ठगेको मुद्दा लाउन मिल्छ? जस्तो त तपाईँको चाहिँ नि त्यो उत्पादन गर्दाखेरि त तपाईँको सम्बन्धित उद्योग हुन्छ होइन, राज्यका निकाय हुन्छ नि, हो।
ए अँ हो, नाप्तो तथा गुणस्तर विभागतिर हो त्यो कुराहरू होला।
अनि त्यो अनि छैन, त्यही नदेखिकन किन्छन् भनेदेखि त तपाईँको चाहिँ उसले कसरी ठग्यो? जस्तो कोही कोही चाहिँ यो धामी झाँक्रीका आवरणमा पनि चाहिँ विभिन्न चाहिँ गरिराखेको हुन्छ।
तपाईँले त अस्रल्ल कुरा गर्नुभयो कि भन्न अब एउटा खोज्नुहुन्छ फेरि अर्को कुरा पनि जतासुकै प्रश्न तेर्स्याउँछ।
होइन होइन होइन, एकछिन एकछिन,
सुन्ने मान्छे र हेर्ने मान्छे खनाल सरको टुङ्गो कतातिर हो भन्ने बहुत कन्फ्युज होला।
होइन मेरो कुरो होइन, योभन्दा प्रश्न मैले के भन्नु, कहीँबाट प्रमाणिक
उसले ठग्नलाई के भन्नु भन्नुहुन्छ अनि ठगे कसरी ठग्यो भन्नुहुन्छ फेरि।
होइन, एकछिन ठग्दैन त
नेताले ठग्छ भने उनलाई चाहिँ ठग्न किन छुट छैन र भन्नुहुन्छ फेरि।
होइन, एकछिन एकछिन, राज्यको कुनै पनि निकायबाट प्रमाणित भएको छैन है यो तेल लाउँदाखेरि चाहिँ कपाल उम्रिन्छ भनेर राज्यको निकायले बोलेको छ।
ए होइन, हामीले दर्ता गरेछौँ सम्म त भन्नुभयो, दर्ता गऱ्यो भने ठग्न पाइन्छ?
एकछिन होइन, सबैले ठग्दा हुन्छ भने उनले चाहिँ ठग्न किन नपाउनु भन्ने मेरो प्रश्न।
अनि कम्पनी रजिस्टर विभागमा हामीले कम्पनी दर्ता गरेका छौँ।
एकछिन, कम्पनी दर्ता गर्दैमा हुन्छ? कम्पनी दर्ता त ब्रेक सुलबाट चाहिँ सुन ल्याउनेको पनि त दर्ता त थियो होला नि त।
हो,
ब्रेक सु पो ल्याउने भनेर चाहिँ ऊ चाहिँ भन्सारले चाहिँ छोडेको थियो त, तपाईँ सुन लुकाएरले त भनेको थिएन नि।
श्रीकेश ओइललाई ल जहाँ जाँदै के हो तपाईँ मेसेज?
होइन होइन,
अब अन्त्यमा हामी तपाईँको असिन पसिन हुनुभयो, गर्मीमा धेरै संवाद नगरौँ।
मैले बारम्बार के भनेको छु भने जनताहरू पनि अलिकति चनाखो बन्नुपर्छ। हामीले चाहिँ जस्तो पैसा कमाउन गाह्रो छ नि त सर, अनि दुःख गरेर चाहिँ जोडेको पैसाले चाहिँ तपाईँको त्यो 3500 कति पर्थ्यो होइन। मलाई त एउटा कार्यक्रममा बोलाएको थियो तारा बहिनी लाएर मलाई त्यहाँ गेस्ट होइन, त्यो के गिफ्ट ह्याम्पर अरे, त्यो पनि त्यो श्रीकेश पनि मलाई परेको थियो, मलाई पनि परेको थियो।
ए तपाईँलाई पनि आयो,
श्रीपतिको पनि यसो कपाल धर्ने समस्या
त्यही भएर तपाईँ श्रीकेश हेयर ओइलको पक्षमा बोलिरहनु भएको छ है।
पक्ष पनि होइन होइन, मैले पक्ष होइन, मैले पक्ष भनिरहेको थिएँ होइन, ती मान्छेसँग मेरो देखादेख पनि छैन, चिनजान पनि छैन, उनीहरूलाई सोधै हुन्छ है।
तपाईँ आश्रय त्यस्तै त्यस्तै दिन्छ खनाल सर, नडार्नुहोस्। तपाईँले मोटै रकम पाउनुभयो क्या खनाल सर? ए ए अँ, श्रीकेश प्रसङ्गै नआउँदै तपाईँले विषय झ्याप्पै घुसाउनु भयो क्या?
होइन होइन, मैले के भनिरहेको छु भने सम्बन्धित निकायबाट प्रमाणित नभइकन खरिद गर्न जानु पनि त मूर्खता हो नि त सर।
त्यही नै होइन, हो
कुरो बुझ्नु भएन? अनि घोषणापत्रमा हरेक दलको हेर्नु न, एक थोक लेखेका हुन्छन्, काम अर्कै थोक गर्छन्।
हो
तपाईँको 48 सालमा गिरिजाले म साई नेपाल वायु सेवा निगम डुबाउँछु, चिया विकास निगम कम्पनी मैले चाहिँ निजी व्यक्तिहरूलाई बेचेर खान्छु भनेर घोषणापत्रमा लेखेको थियो?
हो हो
थिएन नि। तर किन गरे भन्दाखेरि सबै भ्रष्टै भ्रष्ट। अनि ओलीले पनि त तपाईँको अस्तिको चुनावमा गिरिबन्धु टी स्टेट चाहिँ म चाहिँ कौडीको भागमा चाहिँ एउटा चाहिँ माफिया अथवा व्यापारी अथवा जे भनौँ उसलाई चाहिँ त्यहाँ दिएर अनि तल कौडीको चाहिँ जग्गा चाहिँ म त्यहाँ सट्टापट्टा गर्छु भनेर घोषणापत्रमा लेखेको थियो त?
हो,
थिएन नि। हो, यसलाई भन्छन् तपाईँ नीतिगत भ्रष्टाचार भनेर कतिले भन्छन्, यो त नीतिगत भ्रष्टाचार पनि होइन। नीतिगत भ्रष्टाचार भनेर चाहिँ म चाहिँ यो चिया बगान पनि बेच्दैछु है, कुरो बुझ्नु भएन भनेर घोषणापत्रमा लेखेको थियो र उनले चाहिँ त्यो नीति बनाएर त्यसो गरे भए पाइन्थ्यो। होइन भनेदेखि नीतिगत भ्रष्टाचार भन्न मिल्दैन, यसलाई त ठाडो भ्रष्टाचार भन्ने हो नि त। ठाडो भ्रष्टाचार भन्न मिल्छ सर।
त्यही नै हो। के जाँदा केही भन्नुहुन्छ?
त्यसो भए हजुर होइन, मैले केही भन्न बाँकी छैन सर।
केही भन्नुहुन्छ जाँदा?
किन छैन भने नि सुन्दैन, यदि सुन्नेले भन्नेले मात्र गर्नु के नागाको देशमा धोबी गई पाउँछ कामा केही भने जस्तो कपडै लाउँदैन नागाले।
हस्, धन्यवाद। होइन, कोही न कोहीले त तपाईँले सुन्छन् नि त, त्यही भएर त तपाईँ हिरासत पर्नुभयो।
होइन, सुन्नेलाई होइन, म भन्दैछु सुन्नेलाई त सुनको माला भइगयो नि सर।
तपाईँले बोलेको अर्थै छैन, कसरी सुन्दैन भने त बोल्नु के अर्थ भयो, अन्तर्वार्ता लिनु के अर्थ भयो खनाल सर?
यो त होइन, सुन्नेलाई त सुनको माला, सुन्नेलाई सुनको माला,
सुनेर त तपाईँ हिरासत पर्नुभयो त। अनि म प्रश्न सोध्नेलाई चाहिँ के हो?
प्रश्न कुरो त्यही हो नि त। अनि तपाईँलाई पनि अब के भन्नु, तपाईँलाई पनि अब ल हिराकै माला लगाइदिनुहोस् न।
सुनकै माला? धन्यवाद तपाईँलाई। ल हस्, धन्यवाद यो महत्त्वपूर्ण कुराकानीलाई।
धन्यवाद सर यहाँलाई।